अब यो जुन 74 सालभन्दा अगाडि चाहिँ अब धेरै बाटाघाटा पनि नबनाइराखेको अवस्था, कलभर्टहरू पुलहरू पनि नभइराखेको अवस्थामा अहिले आएर चाहिँ अब ती कुराहरू बिस्तारै बिस्तारै सम्बोधन भएका छन्।
हिजो यो पुलमा हामीलाई धेरै समस्या थियो। पुल एक त साँघुरो थियो, तीमाथि आवजात गर्न दुईवटा गाडीहरू आवजात गर्न पनि धेरै समस्या, पुलमा पानी नाघेर जाने बहुत ठुलो समस्या थियो। अहिले जे होस् यो पुल बनिरहेको छ, ठुलो पुल बन्दैछ, त्यसमा हामीले खुसीकै अपेक्षा राखेका छौँ।
यो पुल भत्किएपछि अब मरिने रहेछ, अब यो तर्न नपाइने रहेछ भनियो नि, अब बनिँदैछ।
यो नगरपालिकाले जहाँ पहल गरेर बनाइएको रस्ता बाटो छ, यो सबै यहाँ दुखी गरिब सबैलाई सुविधाजनक घर पुग्न पाएका छन्, जुत्ता लाएर घरभित्र बाहिर निस्किन पाएका छन्। योभन्दा अघि यो बाटो हामी 37 सालदेखि यहाँ बसेर गर्दाखेरि जब बजार निस्किनु पर्थ्यो सुरुवाल लाउनु हुँदैन थियो, यहाँ पुल पैनी पनि बगेर जान्थे। अहिले यो नगरपालिका भइसकेपछि हामीले यो सहुलियत सुविधा पाएका छौँ।
यो तित्रीडाँगी कलभर्ट यो नहुँदाखेरि बाढी आउने होइन चाहिँ नि यहाँ अब धेरै ठुलो किसिमले पानीहरू आउँथ्यो, त्यसको चाहिँ नि निकासा थिएन। पहिलो कुरो हामीलाई आवतजावत गर्न पनि असजिलो थियो, घुँडा घुँडासम्म पानी बाटामा निस्किन्थ्यो। अब अहिले चाहिँ सायद अब यसलाई अलिक अग्लो अलिक फराकिलो बनाउँदाखेरि त्यो पानीको निकास हुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ।
हामीहरूलाई पनि साह्रै समस्या थियो पहिल्यैदेखिको। दुईवटा बाँस बाँधेर हिँड्न पाए पनि हुन्थ्यो जस्तो हुन्थ्यो। छोराछोरी स्कुल जान्थे आउँथे, कतिखेर आइपुग्छन् जस्तो हुन्थ्यो पुल नबनुन्जेली। अहिले हामी सबैलाई राम्रो भएको छ, पुल बनियो, हिँड्न पाएका छौँ माथिबाट। अहिले त सजिलो भएको छ, हामी सबैलाई राम्रो भएको छ अहिले।
यो पुल बनिएपछि हामीलाई सबैतिरको सुविधा अहिले भयो। वर्षा मासमा तल घुमेर जानु पर्थ्यो, मुस्किल परेको थियो।
अहिले लगभग हाम्रो बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ साना 6वटा ठुला अलि मझौला खालका चाहिँ अब कलभर्टहरू लगभग हाम्रा 14वटा चाहिँ नगरपालिका अन्तर्गत नै निर्माण भएका छन् र जनताहरू पनि उत्साहित भएकै मैले महसुस गरेको छु। उहाँहरूको चाहनाहरू पुरा हुँदै गइरहेका छन्। हाम्रो पर्यटकीय सिमसार क्षेत्र पनि यही पनि रहेको अवस्था छ। अब सुन्दर निचाजोडा सामुदायिक वन क्षेत्रभित्र चाहिँ हामीहरूले चाहिँ अब 32 हेक्टर जग्गामा चाहिँ अब त्यो पर्यटन क्षेत्रलाई नै अगाडि बढाइराखेको अवस्थामा छ। त्यहाँ ठुलो निकै ठुलो आकारको रकम चाहिँ राज्यको लगानी भइराखेकै नै अवस्था छ। अब त्यसले पर्यटन क्षेत्रलाई ठुलो then दिन्छ।
त्यस पछाडि अब जनताहरूको सहभागिता, जनताहरूको उत्सुकता सबै कुरामा नि भएको देखिन्छ। 77-78 को योजना अनुसार नगरले चाहिँ अब सबै वडालाई चाहिँ 1 करोड रुपियाँ वडा स्तरीय विनियोजन गरेको अवस्थामा हामीहरूले चाहिँ त्यो वडा स्तरीय योजना अन्तर्गत हामीले 17 वटा चाहिँ योजना छनौट गरेर त्यही अनुसारको बजेट विनियोजन गरेको अवस्था छ। अरू कामहरू पनि भइरहेका छन्। अब नगर स्तरीय योजना सबै सम्झौतामा पुगिसकेका छन्। वडा स्तरीय पनि अब धेरैहरू अब ठुला ठुला योजनाहरू चाहिँ लगभग हाम्रा सम्झौतामा गइसकेका छन्, वडाको सिफारिस भइसकेको छ। अब साना मसिना 2 लाख 3 लाखका अब यी अब प्लम गर्ने कामहरू दुई चारवटा रहेका छन्।
नगरपालिका, बिर्तामोड नगरपालिका स्थानीय सरकार भए पश्चात चाहिँ विकास निर्माणको काम तीव्र रूपमा अगाडि बढिरहेछ। त्यस बिचमा कुनै काम गर्ने सिलसिलामा थोरै कमी कमजोरी त छ होला, तर अब आगामी दिनमा करेक्सन गरेर जाइयोस् भन्ने मेरो चाहिँ।
स्थानीय तह आइकन केही विकास निर्माणका कामहरू अगाडि बढेका छन्, तर पनि सन्तोषजनक तरिकाले अझै पनि हुन सकिरहेका छैन।
स्थानीय तहको स्थानीय सरकार आइकन विकास निर्माणका कार्यहरू भएको अलिक महसुस चाहिँ भइरहेछ, तर जति रूपमा हुनुपर्ने हो त्यति भएको छैन। अझ यसलाई चाहिँ पहुँचको आधारमा चाहिँ बजेटलाई एकीकृत गरेको छ, सबैतिर हेरेर आवश्यकता हेरेर गरेर राम्रो हुन्छ।
बिर्तामोड नगरपालिकामा यसपालि भएको काम 1-2 वर्ष भयो, भर्खर भर्खर सुरु भएको छ। काम राम्रो हुँदैछ, हुनेवाला पनि छ र उहाँहरूले पनि एकदम ज्यान दिएर लाग्नुभएको छ, राम्रो हुन्छ भन्ने आशा छ।
हाम्रो चाहिँ 7 नम्बर वडाको हकमा चाहिँ मैले देखेको चाहिँ अहिलेसम्मको चाहिँ राम्रै काम ठिकै भइरहेको छ।
स्थानीय सरकार आइकन चित्त बुझ्दा कुरा पनि छन्, नबुझ्दा कुरा पनि छन् होइन। बाटाघाटा पुल कलपट बनियो, त्यसमा हामी खुसी छौँ। तर अलिकति देउने खोलामा तटबन्धन भएन, हाम्रो झोलुङ्गे पुल बगाउने अवस्थामा छ, तटबन्धन भए चाहिँ त्यो भए चाहिँ हामी खुसी हुन्थ्यौँ।
नगरपालिकाको काम चाहिँ मलाई धेरै थोरै जति भए पनि हुँदै गइरहेको छ, राम्रो लागिरहेछ है।
स्थानीय सरकार आइकन सोचे जति काम चाहिँ भएको छैन, हल्का चाहिँ हुँदैछ, तर पनि अझै होस् भन्ने हाम्रो चाहना हो।
बिर्तामोड नगरपालिका 7मा जे ठाउँ ठाउँमा बाटोघाटोहरू राम्रै बनिँदैछ, सोचे जति चाहिँ अलिक भएको छैन कि जस्तो लाग्छ, बनिँदैछ, अब गर्छन् होला नि, राम्रै होला नि।
हाम्रो ठाउँमा एउटा झोलुङ्गे पुलको साह्रै आवश्यक छ। नगरपालिकाले त्यो पनि गरिदिएदेखि यसो बाटोघाटो त अलिअलि बनाउने सुरसार हुँदैछ होइन, त्यति गरिदिएदेखि हामी चाहिँ साह्रै खुसी हुने थियौँ।
स्थानीय सरकारले दिएको जुन छ नि हामीलाई पुल सुल बनाउने ठाउँमा हामीले चाहिँ त्यो बिलो 20% भने जस्तै, जस्तो मैले त्यो कुरा राम्रो पनि नबुझेको होला है, त्यो 20% बिलो तिर्न नसकेर हामी गरिब दुःखीले चाहिँ काम गर्न नपाउने स्थिति भएको कारणले गर्दा अलिकति हामीलाई गुनासो छ।
यहाँ हाम्रो ठाउँमा जनप्रतिनिधिहरू भइकन कामहरू राम्रै हुँदैछ, अब गर्दै हुनुहुन्छ।
यो बिर्तामोड नगरपालिका 7मा हामीलाई यो सिमसार क्षेत्रमा आउनका लागि यो पुल अलिक राम्रो भए हुन्थ्यो भन्ने लागिरहेको छ।
हामीलाई चाहिँ अहिले बिर्तामोड नगरपालिका वार्ड नम्बर 7मा चाहिँ एकदम पुलको चाहिँ अलिक समस्या नै भइरहेछ। त्यसमा अब चाँडै पुल भइदिएदेखि हुन्थ्यो।
हाम्रो स्थानीय निकायबाट चाहिँ विकासको कामहरू चाहिँ सोचेभन्दा राम्रै भइरहेछ, तर विशेष गरेर युवाहरूको लागि खेलकुदको लागि चाहिँ खासै चासो देखेको पाइएन।
गाउँघरमा पनि पुल बनिँदैछ, सरकारले राम्रो गर्दैछ, राम्रो हुँदैछ।
स्थानीय सरकार आएपछि बजेटहरू चाहिँ वार्डमै आउने भएकोले गर्दा काम पहिलाभन्दा चाहिँ भएकै जस्तो लाग्छ मलाई। पहिला जुन अवस्थामा थियो नि त्योभन्दा चाहिँ अहिले चाहिँ भएकै छ स्थानीय सरकार आएपछि।
जति पनि हामीले घोषणापत्रमा लेखेका कामहरू थिए, हामीले बोलेको भन्दा पनि 2 गुणा बढी हामीले चाहिँ अहिलेसम्म काम गरेका छौँ। र हामीले शिक्षामा, स्वास्थ्यमा, कृषिमा र विकास निर्माण, नालाहरू बनाउने, ढलहरू बनाउने, बाटोहरू बनाउने अनि पुलहरू, कलभर्टहरू बनाउने कामहरू अत्याधिक मात्रामा गरेका छौँ। अहिलेसम्म बिर्तामोड नगरपालिकाभरिमा कम्तीमा पनि ठुला ठुला पुलहरू 84वटा बनिएका छन् भने साना साना पुलहरू 22वटा जति हामीले निर्माण गरेका छौँ र अब आउने सालमा हामीले सम्पूर्ण कलभर्टहरू तिनीहरू चाहिँ सबै सम्पन्न गर्नेछौँ। र यसरी नै लगभग हामीले 50 किलोमिटर चाहिँ हामीले बाटो निर्माण गर्छौँ भनेका थियौँ र अहिले हामीहरूको यो तेस्रो बजेट विनियोजन गरिरहँदाखेरि हामीले कम्तीमा पनि 150 किलोमिटर चाहिँ बाटाहरू, पेभर्स लगाएका बाटाहरू, पिच लगाएका बाटाहरू हामीले निर्माण गरिसकेका छौँ र अहिले चाहिँ हाम्रो बुट्टाबारीबाट देउनियासम्मको बाटो चाहिँ अहिले बनाएर लिएर जान्छ र सेकेन्ड फेजमा चाहिँ यो घाग्रा खोलादेखि बुट्टाबारीसम्म र यो सैनिक मोडदेखि हल्दीबारीसम्मको चाहिँ बाटो चाहिँ यो 60 फुटे बाटो र यताको 40 फुटे बाटो चाहिँ निर्माणका निमित्त सबै प्रोसेस अगाडि बढेर चाहिँ अगाडि बढिसकेको चाहिँ मैले यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो घोषणापत्र प्रवाह गर्नुभन्दा अगाडि जम्मा यो बिर्तामोड नगरपालिकाभित्र 4 किलोमिटर मात्रै कालोपत्रे थियो र यहाँका भौतिक संरचनाहरूदेखि लिएर बाटोहरू, कुलो, पैनी, सिँचाइ, कृषिका चाहिँ अत्याधिक असुविधाजनक अवस्था थियो र त्यसलाई अहिले हामीले धेरै राम्रो बनाइसकेका छौँ। शिक्षा क्षेत्रमा यहाँहरूले गएर प्रत्येक विद्यालयमा पनि अवलोकन गर्न सक्नुहुनेछ र त्यतिखेर हामीहरू जनप्रतिनिधि भएर आइरहँदाखेरि जति पनि शिक्षा क्षेत्रमा हामीहरूका बालिकाहरू थिए, बहिनीहरू थिए, उहाँहरू चाहिँ यो 14 वर्ष नागेका बहिनीहरू चाहिँ महिना महिनामा उनीहरू चाहिँ 10 दिनसम्म चाहिँ उनीहरूको क्लास नै उनीहरूको वञ्चित थियो र हामीले सेनिटरी प्याडहरू राखिदिइओरिकन अब त्यो महिला दिदीबहिनीहरूले चाहिँ नि क्लासबाट वञ्चित हुनका निमित्त हामीहरूले चाहिँ वञ्चित गरेका छौँ र टोइलेटको त्यस्तै अवस्था थियो। टोइलेट हामीले सबै निर्माण गरिसकेका छौँ र शिक्षक शिक्षिकाहरूको टोयलेट अलग्गै र स्टुडेन्टको टोयलेट अलग्गै थियो। हामीले शिक्षकको टोयलेटहरू सबै बन्द गरेर विद्यार्थी र टिचरहरू एकै ठाउँमा चाहिँ टोयलेट जाने हिसाब गरेर हामीले चाहिँ एकदमै राम्रो बनाएका छौँ र खाने पानी चाहिँ एकदमै पलुषित खानेपानीहरू थियो। अहिले हामीले चाहिँ खानेपानीको प्लान्ट राखेर अहिले यो ठन्डा महिनामा तातो पानी र गर्मी महिनामा चिसो पानी खाने प्लान्टको हामीले व्यवस्था गरेका छौँ। साना साना बालबालिकाहरू हामीले त्यतिखेर हेर्दाखेरि पेट ढाडिएको हुन्थ्यो, त्यो चिसोमा बसेर नानीहरूको चाहिँ एकदमै बिजोग थियो, भयावह स्थिति थियो। त्यो स्थितिलाई चाहिँ अब हामीले प्रत्येक चाहिँ साना साना बालबालिकाहरू बसेर पढ्ने जुन रुमहरू, कोठाहरू छन् तिनीहरूलाई चाहिँ हामीले न्यानो बनाइसकेका छौँ र टोटल यो भुइँमा चाहिँ हामीले काठको पार्केटिङ गरिसकेका छौँ र विद्यालय प्राय गरेर विद्यालयका चौरीहरू खुल्ला थिए र नानीहरू चाहिँ एटेन्डेन्स भइसके पछाडि विद्यालयबाट एक एकजना गरेर निक्लिएर जाने अवस्था थियो। अहिले हामीले टोटल विद्यालयहरूलाई चाहिँ कम्पाउन्ड वाल गरिकन हामीले चाहिँ त्यहाँ गेटमा चाबी लगाउने सिस्टमको विकास गरिसकेका थियौँ। अहिले शिक्षकहरूलाई चाहिँ यो बुढी अम्लोबाट चाहिँ हाजिरा गर्ने र शिक्षकहरू पसेको र निस्केको चाहिँ सबै हाम्रा चाहिँ सामुदायिक विद्यालयहरूमा विद्यालयका टिचरहरू चाहिँ अब कतिखेर निस्किनु भयो र कतिखेर पस्नुभयो भन्ने कुरा चाहिँ हामीले नगरपालिकाबाटै हामीले चाहिँ हेर्ने चाहिँ यन्त्रहरू संयन्त्रहरू फिट गरिसकेका छौँ।
अहिले तपाईँको नगरपालिका आएदेखि यस विद्यालयमा तपाईँको शैक्षिक क्षेत्रमा धेरै ठुलो सहयोग भएको छ स्थानीय निकायले। सर्वप्रथम त यहाँ स्थानीय निकायले बालबालिकाहरू चिसोमा बसेका थिए बाल कक्षाका लागि, बाल कक्षाका लागि चिसोमा लगेको हुनाले बाललाई आरामसँगले बस्नका लागि तल फर्म अनि गलैँचा, त्यसपछि फ्यान अनि माथिबाट गर्मी पनि नहोस् भन्नको लागि सिलिङ सहित एकदम बाल कक्षालाई एकदम बाल मैत्री राम्रो एकदम गजबले जस्तोसुकै धनी गरिबका छोराछोरीहरू मजासँगले पढ्न सक्ने वातावरण बनाइदिएको छ। अनि तपाईँको हाम्रो कम्प्युटर को लागि स्मार्ट बोर्ड, प्रोजेक्टर, कम्प्युटर वितरण गरेर चाहिँ जे होस् यो विद्यालयलाई भौतिक संरचनाको लागि नगरपालिकाले सक्दो सहयोग गरेको छ र पठन पाठनमा अहिले राम्रो सुधार भएको छ। शैक्षिक उन्नति प्रगति हामीले सकेसम्म राम्रो गरेका छौँ। नगरपालिकाबाट शैक्षिक सुधार र शैक्षिक क्षेत्रको लागि र खाजाको सहित व्यवस्था भएको हुनाले हामीलाई यथाशक्य हामीले चाहना बमोजिम माग बमोजिम सहयोग गर्न नसके तापनि 90% हाम्रो आवश्यकता पुरा गरेको छ। नगरपालिकालाई हाम्रो तर्फबाट धन्यवाद छ।
र शिक्षा क्षेत्रमा पनि गुणस्तर एकदमै राम्रो बनाएको छ। त्यसमा पनि नेपाल अधिराज्यभरिमा नभएको जुन चाहिँ हामीले शिक्षा त दियौँ तर आचरणविहीन छोराछोरीहरू, बालबालिकाहरू, स्टुडेन्टहरू चाहिँ आचरणविहीन भएर चाहिँ यो देशलाई नै कता पुग्ने भन्ने स्थिति भइरहेको अवस्थामा हामीहरूले चाहिँ यो नगरमा चाहिँ कम्तीमा पनि 8 क्लास पढ्दाखेरि आचरणवान नानी भएर निक्लिनुपर्छ, योग्य एउटा अनुशासित आचरणवान विद्यार्थी उत्पादन गर्नुपर्छ भन्ने हेतुले यो खास गरेर मेरै आफ्नो सपना हो कि यो नगरमा क्लास 1 देखि क्लास 8 सम्म आचरण सचेतना शिक्षा नगरपालिकाले नै आविष्कार गरेर र प्रत्येक विद्यालयमा चाहिँ त्यहाँको नानीले सबै विषय पास गरे तापनि आचरण सचेतना शिक्षामा फेल भएको खण्डमा उप क्लास चढ्न नपाउने ढङ्गका नियम कानुनहरू पनि हामीले बनाएर हामीहरूले लागू गरेका छौँ। 3-3 महिना 4-4 महिनाको किसानहरूलाई चाहिँ कृषि सम्बन्धीको ट्रेनिङ दिएर उत्पादक चाहिँ एकदमै हामीले वृद्धि गराएको अवस्था छ। र अहिले आएर हामीहरूले चाहिँ 80 बिघामा आलु, 80 बिघामा तोरी, 80 बिघामा सनफ्लावर, राजमा, 80 बिघामा मकै हो, यसरी चाहिँ ठुलो ठुलो प्लटलाई चाहिँ यान्त्रिकीकरण गरेर त्यसबाट चाहिँ बढीभन्दा बढी उत्पादन देखाएर त्यो किसानहरूलाई बुझाउनका लागि, देखाउनका निमित्त हामी यान्त्रिकीकरणमा गइसकेका छौँ। अहिले साना साना धान काट्ने मेसिनहरू, घाँस काट्ने मेसिनहरू, चाहिँ विभिन्न खालका चाहिँ मकै छोडाउने मेसिनहरू, यस्ता खालका यान्त्रिकरणहरू चाहिँ हामीले चाहिँ किसानहरूलाई दिएर उहाँहरूलाई उत्साहित बनाएर सागसब्जीमा आत्मनिर्भर बनाउनका निमित्त र उत्पादनमा धान, मकै, कोदो, तोरी यो कुराहरूमा पनि पूर्ण रूपले आत्मनिर्भर बनाएर बचेको चाहिँ मात्रै बाहिर बिक्री गर्ने ढङ्गले कृषिलाई अगाडि बढाएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
मैले मेयर विषादी मुक्त कार्यक्रममा भाग लिए पछाडि सञ्चालन गरेको यो बाख्रा फार्म प्लस कृषि पेसालाई विगतमा म ट्र्याक्टर व्यवसाय हो। ट्र्याक्टर व्यवसायबाट अघाएर कृषि पेसामा लागेको। हाल 11-12 बिघा जग्गालाई क्षेत्रफल लिएर कृषि पेसामा काम गरिरहेका छौँ। अहिले दैनिक रूपमा 15 जना कामदार काम गरिराख्नु भएको छ। पहिला गाविस हुँदा र अहिले नगर हुँदाखेरिको आकाश जमिनको फरक छ। अहिले गर्ने किसानहरूलाई, गर्न खोज्ने किसानहरूलाई नगरपालिकाले ठुलो सपोर्ट गरेको छ। विशेष गरी त नगरपालिका कृषिसम्म रिलेटिभ कर्मचारीहरू, मेयर, उपमेयर लगायत हाम्रा वडाध्यक्षहरू र कृषिलाई र पशुलाई एकसाथमा अगाडि बढाएर काम गरिराख्नु भएको छ। हाल पहिलाको जीवनस्तरभन्दा धेरै माथि बढेको छ। तपाईँको रोजीरोटीको हिसाबले पनि 15-20 जना मान्छेले रोजगार पाइरहेको छ। सम्पूर्ण खर्च कटाएर वार्षिक रूपमा 20 देखि 25 लाख रुपियाँ आम्दानी भइरहेछ।
अहिलेसम्म हामीलाई नगरबाट जस अहिले तत्काल हाराहारी 3-4 महिना भयो होला एउटा साइलेज मेसिन बनाउने भनेर आएको थियो। त्यो समथिङ 3 लाख बजेटको हो। ठुलो बिर्तामोड नगरपालिकालाई भनेर एउटा ठुलो मेसिन आएको छ। त्यसको चाहिँ अब अहिले बेला हुँदैछ, त्यसलाई अब उपयोग गर्नको लागि अझै 4-5 महिना लाग्छ मकैहरू फलेपछि। अब त्यस्तै ठिकै छ भनौँ न, अहिले नगरपालिकाले ल्याएको छ कार्यक्रमहरू, अहिले नयाँ भर्खर आएको कार्यक्रमहरूले गर्दा ठिकै भइरहेछ।
हाते ट्र्याक्टरको प्रविधि जो बीसौँ गोरुको काम यो एउटैले चाहिँ गर्ने कृषकहरूलाई साह्रै सहज। यसको प्रयोगले विशेष गरेर चाहिँ सब्जीजन्य चिजहरूमा चाहिँ असाध्यै उर्वर बनाउने, माटोको मिही बनाएर रोटेट गरेर यसले चाहिँ असाध्यै राम्रो काम गरिराखेकोले गर्दा यस्ता यस्ता अनुदित कुरा बिर्तामोड नगरपालिकाले अन्य अन्य पनि हामी जस्तै डाँडागाउँ कृषक समूहलाई हामी यो बिर्तामोड समूहले नगरपालिकाले अनुदान गरेको छ। त्यस्तै अरू अरूको पहुँचमा पनि पुग्यो भने कृषकको जीवनस्तर अझ गुणात्मक र गुणस्तरीय हुँदै जाने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
हामीले नगरपालिकाबाट पाएको भनेको यही गोबर ग्यास हो। त्यसको सुविधा भनेको उही कालो भाँडा माझ्न परेको छैन, भात पकाउन सुविधा भएको छ, त्यति नै हो। अब हामीलाई नगरपालिकाले दिएको अनुदान भनेको 20,000 हो, अरू भनेको 5-7 हजार भनेको आफै लगानी गरेको।
पहिलो सालमा हामीले 180वटा बाख्रा दियौँ, उहाँहरूले हामीलाई 180वटा बाख्रा तिर्नुभयो। त्यहाँबाट फेरि अर्को दोस्रो सालमा 180वटा बाख्रा दियौँ, त्यहाँबाट फेरि अहिले अब यो साल हामी तेस्रो सालमा पनि त्यो 180वटा बाख्रा हामी दिँदैछौँ। हामीले 180वटा बाख्रा किनेका थियौँ, तर 540वटा बाख्रा अब हामीले त्यहाँबाट बनाइसक्यौँ र 540वटा बाख्रा चाहिँ 45वटा बाख्राको ग्रुप बनाएर 12-14जना महिलाहरूको समूह बनाएर बाख्रा चाहिँ हामीले दिएका छौँ र त्यो बाख्रा कहिले नमर्ने ढङ्गले इन्सुरेन्स गरिदिएका छौँ। त्यो बाख्रालाई चाहिँ हामीले जापानी प्रविधि अनुसारको खोर आफै निर्माण गरिदिएका छौँ। 40% मात्रै घाँस लाग्ने गरेको टाट्नो जापानिज प्रविधिको टाट्नोहरू हामीले निर्माण गरिदिएका छौँ र जति बाख्राहरू हामीले दिएका छौँ त्यति नै चाहिँ बाख्रा हामीले सालै पछि बढाएर लगेर जाँदैछौँ र त्यो विपन्न वर्गहरूको आर्थिक उन्नतिमाथि बढाएका छौँ।
अब राम्रै छ अहिलेसम्म। नगरपालिकालाई धन्यवादै भन्न चाहन्छु नि। अब ल्याउँदाखेरि अब तिनवटा नगरपालिकाले दिएका जम्मा तिनवटा थिए, घरका सबै मासेर त्यही तिनवटा माउबाट पाल्न सुरु गरेको। त्यो तिनवटा बाख्रा त्यतिकै दिनुभएको नगरपालिकाबाट। यो खोर बनाउनलाई 25,000 अनि बाख्रा किन्नलाई 24,000 गरेर जम्मा एकजना बराबर 49,000को दरले दिनुभएको थियो। अनि त्यसमा तिनवटा बाख्रा चाहिँ फिर्ता गर्नुपर्ने। लगभग अहिलेसम्ममा अब दिएदेखि यता दुईवटा बाख्रा समूहलाई पाठा फिर्ता गरिसक्यो। अनि लगभग 60,000 रुपियाँको बेचेँ। अहिले अब भनौँ न 10वटा छन्, 10वटामा एउटा ब्याउने छन्, एउटा ब्याउने गरेर 10वटा छन् अहिले चाहिँ।
सहयोग नै भन्नुपर्दाखेरि अब मिलिराखेको छ समयअनुसार। हामीले यो सुरुमा पनि नगरपालिकाको नगद अनुदान 50,000 लिएरै बनाएको हो। यसमा केही सहयोगै छ नगरपालिकाको, भनौँ न प्रोत्साहन स्वरूप हामीलाई ठुलो सहयोग छ। गोठ सुधारको लागि 2076मा भएको यस कार्यक्रम आएको कार्यक्रममा 25,000 भएको थियो। हामी फारम व्यवसाय भएको कारणले गर्दा हामीले 50,000 पाएकै हो, 50,000 नगद पाएकै हो। नगरपालिकाहरूले उहाँहरू आउनुहुन्छ, सरहरू आइराख्नुहुन्छ, हेरेर भएका कुराहरू त्रुटिहरू देखेको यहाँ कमजोरीहरूलाई सुधार्ने परामर्श दिइराख्नु भएको छ। अब मिल्क can पनि दिनुभयो, त्यस पछाडि आएर सहयोग हामीले त्यहाँबाट पाइने सहयोगहरू पाइ नै राखेको छ।
स्वास्थ्य क्षेत्रमा दसैँवटा जुन सम्माननीय प्रधानमन्त्रीको उद्देश्य अनुरूप प्रत्येक वार्डमा चाहिँ सहरी स्वास्थ्य केन्द्र खोलिनेछ भनेर भन्नुभएको थियो र अहिले हामीले एक साल अगाडि नै दसैँवटा वार्डमा चाहिँ सहरी स्वास्थ्य केन्द्र हामीले खोलिसकेका छौँ। र खास गरेर हामी आउनुभन्दा जे बिमारी गयो भने पनि सरकारको हस्पिटलमा टाउको दुखेको दबाईदेखि केही पनि थिएन। आज महँगोभन्दा महँगो हस्पिटलमा अथवा यो विश्वमा बनेको महँगोभन्दा महँगो जो औषधि छ त्यो औषधिलाई होलसेलका भाउमा ल्याउँदा त्यो डुप्लिकेट औषधि किनेको भन्दा पनि सस्तो भाउमा ल्याएर विश्वमा बनेका सबैभन्दा महँगाभन्दा महँगा बिएनसी हस्पिटलको वरिपरि नपाउने औषधिहरू हाम्रो सहरी स्वास्थ्य केन्द्रभित्र चाहिँ त्यो औषधिहरू हामीले बाँडेका छौँ। जो विपन्न वर्गको मान्छेहरू छ त्यो विपन्न वर्गका मान्छेहरूलाई चाहिँ हामीले अत्याधिक सुविधा दिएका छौँ, औषधि हामीले दिएका छौँ। अनि वृद्ध आमा बुवाहरूलाई चाहिँ हामीले यो हेल्थको लागि हामीले चाहिँ नि इन्सुरेन्स गरिदिएका छौँ, स्वास्थ्य बिमा हामीले गरिदिएका छौँ।
यो बिर्तामोड नगरपालिका यहाँ रहेका 11वटा स्वास्थ्य संस्थाहरूमा हामीले नेपाल सरकारले तोकिएका निःशुल्क वितरण गर्नुपर्ने जो आधारभूत स्वास्थ्यको लागि अत्यावश्यक औषधिहरू छन्, यो हाम्रो नगरको स्टकमा पर्याप्त मात्रामा छ। जति नगरको यो स्टकमा छ त्यति नै बढी हामीले प्रत्येक सहरी स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र, सामुदायिक इकाइ लगायतका इलाका स्वास्थ्य चौकीहरूमा पनि पर्याप्त मात्रामा हामीले पुर्याएका छौँ। हामीले यहाँ के महसुस गरेका छौँ भने नेपाल सरकारबाट यति पर्याप्तता औषधिहरू चाहिँ स्वास्थ्य संस्थामा हुँदाहुँदै पनि पब्लिकहरूको पहुँच नेपाल सरकारको स्वामित्व भएका स्वास्थ्य संस्थाहरूमा चाहिँ अलिक कमी भएको हो कि भन्ने कुराको महसुस हामीले गरेका छौँ। यसलाई हामीले चाहिँ थप एवारनेस गर्नको निम्ति मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम भनेर सुगर र प्रेसरका रोगहरूलाई निदान गर्नको निम्ति स्वास्थ्यकर्मीहरूलाई घर घरमा गएर ज्येष्ठ नागरिकहरूको प्रेसर र यो ग्लुकोमिटरको माध्यमबाट सुगर टेस्ट गराएर ती रोग निदान गर्ने र त्यो निदान भएका शङ्कास्पद बिरामीहरूलाई सम्बन्धित चाहिँ अरू ल्याबको सुविधा भएको ठाउँमा पठाउने, रिफर गर्ने एउटा योजनामा छिरेका छौँ। त्यस पछाडि यसमा चाहिँ पब्लिकहरूको चाहिँ अलिकति चाहिँ एक्टिभिटिजहरू बढ्छ भन्ने हामीले चाहेका छौँ। सँगसँगै गर्भवती महिलासँग हाम्रो चाहिँ उपमेयरसँग हाम्रो गर्भवती महिलाहरूको एउटा कार्यक्रम छ। यो कार्यक्रम अन्तर्गत सुत्केरी गराउनको लागि गराउँदाखेरि हामीले
त्यो महिलाहरूलाई सूचीकृत भएको स्वास्थ्य संस्थामा लानुहुन्छ भने हामी निःशुल्क एम्बुलेन्स सेवा दिएका छौँ, एएनसी प्याकेज निःशुल्क गरेका छौँ, गर्भवती अवधिभरको दुई पटकको युएसजी सेवा, भिडियो एक्सरे सेवा समेत पनि निःशुल्क गरेका छौँ। यो अभियानले पनि हामीलाई एउटा चाहिँ के आशा गरेका छौँ हामीले भने अब चाहिँ ती जुन सेवाग्राही चाहिँ जनताहरू हुन्, ती जनताहरूको पहुँच हाम्रो नेपाल सरकारको स्वामित्व रहेका स्वास्थ्य संस्थाहरूमा अरू बढेर जानेछ भन्ने अपेक्षा गरेका छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सदिच्छा थियो, कोही पनि नागरिकहरू घरबारविहीन भएर बस्नु पर्दैन भन्ने जुन एउटा उहाँको चाहिँ महान उद्देश्य थियो, त्यो उद्देश्य परिपूर्ति गर्नका निमित्त बिर्तामोड नगरपालिकाले यस बिर्तामोडभित्र रहेका विपन्न नागरिकहरूको यो साल अब हामीले 196वटा घर हामीले अति विपन्नको घर निर्माण गर्दैछौँ र अगाडि गरेका घर विपन्नका घर निर्माण शुद्ध 500वटा घर चाहिँ हामीले यो बिर्तामोड नगरपालिकाभित्र विपन्नहरूलाई हामीले चाहिँ घर बनाएर आज हामीले उहाँहरूको बसोबासको व्यवस्था गरिसकेका छौँ। शौचालयको व्यवस्था गरिदिएको छ, अनि बिजुलीको व्यवस्था गरिदिएको छ, खानेपानीको व्यवस्था गरेर यसरी चाहिँ हामीले विपन्न परिवारहरूलाई पनि हामीले थन्क्याउने काम गरिसकेका छौँ।
पहिलाको बेला त अब सम्झिनु लिनु मन लाग्दैन, पुरानो चाहिँ अब कुरै गर्नु मन लाग्दैन। यति अब नयाँ कुरा चाहिँ केटाकेटीले पनि कति खुसी हुन्छ यहाँ, भन्छ जाउँ उता पुराना भिटा, जान्दिनँ पुराना भिटा, जानै मान्दैन केटाकेटीले। सबैको एकदम खुसी भएको छ। घर बनाइदिएको छ, 3 कोठाले रङ लगाइदिएको छ, सबै बाटो पनि केटाकेटी खेल्न पनि। उहाँ त यति यति हिलो थियो बाटोमा, बर्खा महिनामा यति हिलो भएर घरबाट निक्लिनु मन लाग्दैन उहाँको पुराना भिटामा। यो त कति सजिलो कति सजिलो। लाइन पनि ल्याइदिएको छ 4वटा, अब चैतमा दिन्छ घर घर अरे। खाने पानी पनि ल्याइदिएको छ 4वटा, पोल पनि दिएको छ, सबै थोक दिएको छ। कति सजिलो भयो, कति सजिलो।
के चलेको छ घर बसी, मेरो खर्च निस्किन्छ यहाँ बसेको।
यस्तो पापड ढुङ्ग्री हाजिरा पनि निक्लिहाल्छ सबै बेचेर।
बाहिर मलाई जानु परेन। पहिला म साइडमा काम गर्थेँ, बिहान 8 बजे गएर बेलुकाको 5 बजे आउँथेँ नानी छोडेर।
साइटमा जानु थियो नि त हामीले 5 बजे 6 बजे।
अनि अब यति गरेपछि दिनभर पनि हुन्छ, नानीहरू स्कुलबाट आउँछ, मलाई सजिलो निकै भएको छ।
अनि राम्रो छ यहाँ। यस उहाँ पुरानोमा चाहिँ के हुन्थ्यो तपाईँको, अब हावाहुन्डरीमा अलिकति अब बाढी हावाहुन्डरी आउँदा पानी पर्दा माटोको थियो, भत्किने डर, अब नानी केटाहरू सुत्दाखेरि थिच लाग्यो भन्ने डर। यहाँ घर जस यतिको राम्रो पक्की घर बनाएको छ, प्लास्टर। जस पहिलाभन्दा यहाँ धेरै राम्रो छ भनौँ न।
सोच्नु भएको थियो यस्तो हुन्छ?
सोचेको थिइनँ, नसोचेको भएरै चाहिँ यो अलिक राम्रो लाग्यो कि जीवनमा। उमेरले गर्दा पनि खोइ यत्रो बनाउनु सकेन जस्तो लागेको थियो। 81 अब होइन, सारा नेपाल यो हेबिटेटहरू आएर नगरपालिकाद्वारा त्यो घर अब जग्गाहरू दिएपछि खुसी नै छु।
पहिलादेखि अलि यहाँ राम्रै छ। पहिला त प्लास्टिकै घर, के को घर, त्यही रोडमा बसेको थियो, सरकारी रोडमा त्यही घर थियो। यहाँ अब आयो त राम्रै लाग्दैछ, यहाँ दियो सबै मिलेर।
पहिला त त्यही झोपडा झोपडी प्लास्टिकको घर थियो, त्यहाँभन्दा त राम्रै छ, सुखै छ। छोराहरू दुनियाँ दुःख गरेर ल्याउँछ, खान्छ र के, त्यस्तै घर त राम्रो पायो नि, दुनियाँ कमाएर त खटेर खाने खान्छ।
उता त साह्रै दुःख थियो कि एउटा साग, एउटा गेरा साग पनि रोपेर खानु पाउँथिएन। एउटा फोहोर सोहोर झर्दाखेरि त पनि बिहान बेलुका केचकेच हुन्थ्यो, झगडा। त्यहाँभन्दा यहाँ पुरा आनन्द भयो, खुसी लाग्यो। न केही केचकेच न केही, आनन्दले बस्नु पायो यहाँ।
सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
सोचेको थिएन, यस्तो नसिबमा हुन्छ भनेर सोचेको पनि थिएन।
यस्तो हुन्छ।
यहाँ आएर पुरा खुसी लाग्यो, पुरा खुसीमा छु।
गर्नु नसकेको कुरा चाहिँ के छ भने हामीले 15 वर्षभित्रमा चाहिँ यसलाई स्मार्ट सिटीको रूपमा यो नगरपालिकालाई स्मार्ट सिटी बनाउने भनेर हामीले लागेका छौँ र यसलाई हामीले सकिराखेका छैनौँ। बाटा, पुल, कलभर्टहरू, ड्रेनेज, नालीहरू पुरै चाहिँ हामीले निर्माण गरिराखेका छौँ। अब लगभग लगभग सहरी एरियामा 70% चाहिँ विकास निर्माणका कामहरू भइसकेका छन् र अब 30% हुनु बाँकी छ।
जति बाटाहरू बनिसकेका छन्, नालाहरू बनिसकेका छन्, त्यसलाई ब्युटिफिकेसनमा अब हामी लाँदैछौँ र बनाउन बाँकी रहेका जो बाटाहरू, नालाहरू त्यो पनि हामीहरू अगाडि बढाएर लिएर जान्छौँ। र खास गरेर अहिले यस नगरभित्र हाम्रो पूर्ण रूपले चाहिँ नि विकास भएर जाँदैछ।